अभी हम गरम से आके अभी ठंडा में बैठा है, ठंडा हवा खा रहा है अभी। खासै बुढो जस्तो लाग्दैन।
मभन्दा धेरै कान्छा होला नि त।
हाम्रो अरू साथीहरूले हरियाली देखाउनुहुन्छ, हामी चाहिँ यस्तै रमलघारी, बाटो, बजार, सब्जी मन्डी, मार्केट होइन, यस्तै यस्तै देखाउने हो। अनि हाम्रो कडेल सर 41 वर्षको मान्छे यहाँ अनि 25 वर्षको जस्तो देखिएको छ त, त्यसमा रहस्य छ नि त, बनाउनु पर्छ नि, अल्छी मानेर हुँदैन नि। धेरै दिन भयो भिडियो हालेको छैन, अब चाहिँ आजको एउटा भ्लग बनिन्छ होइन। हेलो नमस्ते अनि welcome छ फेरि पनि रमलघारीबाट। अलिक गर्मी बढेछ होइन रमलघारीमा, यता हिँड्नु क्या तपाईँ।
छ।
हामी चाहिँ आज पनि कडेल सर र म चाहिँ एकदम मड्काबारी हिँडेको हो। आज 10 बजे आइसकेको छ।
सिधै 10 बजे आज पर्फेक्ट गरेर आउनुपर्छ आज।
हाम्रो कडेल सरको चाहिँ अब कतिखेर छुट्टी हुन्छ थाहा छैन, म चाहिँ जाने हो। हल्का साग सब्जी किन्ने हिँडिदिने। यो जगडा काट्नु भनेको थियो, अलिक के गर्नु गर्नु कन्फ्युज भइरहेको छु। काट्नुपर्छ होला हौ,
काँटै हुन्छ अरू पनि अब
काट्नुपर्छ होला है,
काट्नु भयो।
फेरि जाडो हुन्छ कि भित्र, त्यही भएर अलिक कस्तो कस्तो लाग्छ, त्यही भएर। ए यसै होस् भने अहिले बुढेसकाल पनि लाग्यो नि त, कसैलाई गर्नेले पटाउनु पर्छ भन्ने छैन, त्यही भएर
भर्खर पुरस्कार लगाएर हामी बरु लागिएको
यस्तो यस्तो लाग्छ है मलाई त फेरि। खासै बुढो जस्तो लाग्दैन।
मभन्दा धेरै कान्छा होला नि त।
35 पुग्यो म त 41 40 कति पुग्ने हो नि।
हामी 41 हो,
यो हाम्रो कडेल सरलाई चाहिँ 41 वर्ष अरे, हाम्रो कडेल सर खासै 41 वर्ष जस्तो लागेन है मलाई चाहिँ साँच्चै। यसो हेर्दाखेरि चाहिँ पहिला पनि मैले गेस गर्दैन हो नि जस्तो लाग्थ्यो नि त होइन,
तर कसैलाई पत्याउँदैन।
पत्याउँदैन नि। मैले पत्याएको छुइनँ नि, अब अरूले कसरी पत्याउनु अँ पुरै सिलिममा हो अहिले होइन, अहिले पुरा सिलिममा हो।
झन् अहिले झन् पेट पनि घट्यो सही भयो
अनि हामी यसै गरी हिँड्दैछौँ।
अहिले झन् यो शरीर बल्ल ठिक भयो, एकदम रमाइलो मेन्टेनेन्स गरेको
पुरा मेन्टेनमा आउँदैछ नि त होइन। होइन सही हो नि त, मोटाउनु भन्दा त यस्तै के अरे यस्तै ज्यान शरीर ठिक छ, मोटाउनु भने त रोग हो नि त वास्तवमा
खान यो यस्तो भयो किनभने खाना भात चामल कम खाएर बढी अरू चिजहरू खाएर।
होइन। स्न्याक्सहरू अनि भेजिटेबल अलिक फोकस गर्ने हुन्छ।
तर म ननभेज खाइनँ नि त्यसमा धेरै भेजिटेबल खानु त दालहरू यस्तो
साँझको नजारा हुँदैछ रमलघारीमा। गाडी आउँदैछ है, गाडी आउँदैछ है। हामी चाहिँ एकदम पेटी नै पेटी हिँडिरहेको छौँ आज।
फ्राइडे हाउसफुल
गिरी सर उतै हुनुहुन्छ होला होइन?
सर के
होइन कपाल काट्न जाने चाहिँ भन्नुहुन्थ्यो, अनि फेरि निस्क्यो त कपाल काट्नै गइसकेको रहेछ मान्छे। म चाहिँ त्यहाँ फिल्म हेर्दै थिएँ, यो के अरे घर ज्वाइँ भन्ने दयाहाङ राई र मेरुनाको, मैले त हेरेकै थिइनँ नि त।
मैले हेर्नु
अनि आज यसो हेरेको, त्यसका बाद चाहिँ घर ज्वाइँ त्यो पुरानो पुरानो त्यो उता रुकुमकोतिरको जिल्लातिरको चाहिँ खास स्पेसली त्यहाँको अब भनौँ न त्यहाँको के भन्छ त्यहाँको अब कल्चरलाई स्पेसल फोकस गरेर बनाएको रहेछ फिल्म चाहिँ, राम्रै लाग्यो।
ए आज त पुरानो टिकटक छ त उसो यार।
के यो चाहिँ रयल मार्केट गाइस, साँझको नजारा यस्तो छ।
पुरानो टिकटक
हामी यस्तो हिँडिरहेको छौँ, जे पनि
लेबर डे हो आज। ए र त आज पनि
नबजाउनु न, कपिराइट आउँछ। साँझ परिसक्नु आँटिसक्नु भनौँ न। तर यहाँ चाहिँ साला भिडै हुँदो रहेछ अरे यो मार्केटमा होइन, यो मार्केटमा चाहिँ भिडै हुँदो रहेछ। गाडी आउँदैछ होइन, यो मार्केट हेर्नु न भिडै हुन्छ यार जतिखेर पनि
आज त फ्राइडे भिडै हुन्छ।
होइन। फेरि आज फ्राइडे पऱ्यो कि त्यही भएर पनि होला भिडै छ।
फ्राइडे दिन
हेर्नु गाडी देख्न सक्नुहुन्छ पुरै छ। हामी चाहिँ होइन, हामी स्पेसल हामी लन्डन बारी, सिक्कुको लन्डन बारी हिँडेको। हामी चाहिँ खासमा चाहिँ सिक्कुको नाम लन्डन बारी राखेको छु कि मैले चाहिँ।
धेरै दिन पछाडि भ्लग बनाउँदाखेरि त नि कस्तो कस्तो पो फिल हुँदो रहेछ त्यसको बाजी। म चाहिँ के सोचेको थिएँ भने फुर्कान आउँछ अनि फुर्कानसँग जाउँला भनेर सोचेको थिएँ।
ए
फुर्कानको उता म त स्टडी ड्युटी गरेर आउँछु भन्न थाल्यो फेरि,
आउँछ त, अब आयो त।
अनि फेरि त्यही भएर अनि यहाँबाट कट्ने कताबाट कट्ने हामी परैबाट जाउँ है, सिधै जाउँ।
सिधै।
यो चाहिँ रम्बलघारीको नजारा गाइस। अब हामीले देखाउने कि रम्बलघारी हो छैन, हरियाली होइन। अब हाम्रो अरू साथीहरूले हरियाली देखाउनुहुन्छ, हामी चाहिँ यस्तै रमलघारी, बाटो, बजार, सब्जी मन्डी, मार्केट होइन, यस्तै यस्तै देखाउने हो। जस्तो कि हामीसँग जे छ त्यही देखाउनु पऱ्यो, के गर्नु, यस्तै छ। यत्तिकै हिँडेर चाहिँ चट्ट गएपछि होइन, चट्ट खानासाना बनाएर झप्प नुहाइधुवाइ गरेपछि कति मिठो निन्द्रा लाग्थ्यो होला है। छुट्टीको दिन यति त हिँड्नै पर्छ हौ होइन, अलिकति मान्छे अलिक फ्रेस हुन्छ नि त। रुखमा बसेर पचेर ए त्यसका बाजे कसरी भन्नु होइन। तर यसले सही ठाउँमा खोल्दै के मार्केट नि होइन, सही ठाउँमा खोल्दा सेन्टरमा है। लुला सुकाइसक्यो यसले। हामी निरन्तर बढिरहेको छौँ अगाडि नै, यसरी नै अगाडि होइन। साँझ फाइनली परिसकेको छ, हाम्रो भिडियो अँध्यारो अँध्यारो आइसकेको छ। हाम्रो कडेल सर चाहिँ एकदम डिएक्सनको एकदम डाइहार्ड फ्यान हो, उहाँ चाहिँ डिएक्सन मेम्बर पनि हुनुहुन्छ। उहाँले युज गर्नु भनेको एकदम डिएक्सनको साबुन, स्याम्पू, यसै गरी कफी त एभ्रिडे हो उहाँको, एकदम फेभरेटै हो डिएक्सनको। कोलगेट लिएर इत्यादि उहाँले सम्पूर्ण चाहिँ डिएक्सनको युज गर्नुहुन्छ। आज हामी डिएक्सनको प्रचार गर्ने है कडेल सर, कि कसो तपाईँहरूलाई पनि केही यस्तो के के रोग छ भने भन्नु होइन।
हुन्छ। अब पैसा कमाउन चाहनुहुन्छ भने पैसा पनि कमाउन सकिन्छ, अलिकति समय लाग्छ। अनि मान्छेलाई कन्फ्युज गर्दाखेरि अलिकति गाली खाइन्छ। अनि आफ्नो स्वास्थ्य सधैँभरि स्वास्थ्य बनाउँछु, अझ स्वास्थ्य भएर पनि अझ स्वास्थ्य बनाउनुहुन्छ भने यो डिएक्सनको प्रोडक्ट युज गर्दा राम्रो हुन्छ।
त्यसै अनि हाम्रो कडेल सर 41 वर्षको मान्छे यहाँ अनि 25 वर्षको जस्तो देखिएको छ त, त्यसमा रहस्य छ नि त होइन।
रहस्य भन्दा पनि यो तपाईँ हामी सबै सम्पूर्ण नेपालीहरूको लागि नै विशेष हो।
एकदम।
हुन त अरू देशकाले भन्दा हामीले भन्दा अरू देशकाले युज गरिरहन् बुझेर, तर हामी चाहिँ अलिकति हामी नेपालीमा चाहिँ अलिकति हाम्रो बहाना गर्ने बानीको भएको कारणले नै हामी पछाडि परेको हो।
हजुर।
तर यसलाई बुझेर अगाडि बढ्यो भने चाहिँ स्वास्थ्य पनि बनिन्छ।
बढ्यो राम्रो।
र हामीले अब यो पिरानो मुलुकमा भइसकेपछि चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो यो।
हजुर एकदम।
तपाईँहरू पैसा कमाउनु नगर्नुहोस् आफ्नो ठाउँमा छ, तर अलिकति के छ भने प्रोडक्टहरू अलिकति महँगो लाग्छ, तर यहाँको सिस्टममा बसेर बुझेर हिँड्ने हो भने हिँडेर अरूलाई बुझाउन सक्यो भने एकदमै राम्रो हुन्छ।
हजुर एकदम।
किनकि त्यहाँ एउटा सिस्टम हुन्छ, मेम्बर बनिसकेपछि अलिकति केही सामानहरू ल्याउँदै जाँदाखेरि 100 PV गर्दै जाँदाखेरि त्यहाँबाट केही पर्सेन्ट मात्रा बढ्दै बढ्दै जान्छ।
हजुर। हजुर एकदम।
जस्तै तपाईँले 100%ले पहिलो महिना ल्याउनु भयो भने त्यो 6%ले तपाईँको 8 रियल 9 रियल जस्तो आउँछ, त्यसरी बढ्दै जाने हो।
हजुर। हजुर।
तर यो अलिकति टाइम लाग्छ बुझ्नको लागि।
हजुर।
तर आफ्नो स्वास्थ्यको लागि चाहिँ जस्तै हामीले दैनिक जीवनमा युज गर्ने टुथपेस्ट, साबुन, स्याम्पू, कफी यिनीहरू सधैँ तपाईँ हामीले युज गर्ने हो। यो ल्याएर युज गर्दा पनि केही फरक पर्दैन, यसले धेरै राम्रो काम हुन्छ।
हजुर
जस्तै अब तपाईँको टुथपेस्टले तपाईँको सानोतिनो अब प्राथमिक उपचारको काम गरिदिन्छ।
हजुर एकदम।
अब त्यो जस्तै तपाईँको घाउ काट्यो भने अब सबैले तपाईँले अब त्यसलाई पकेटमा हालेर लिएर पनि जान सक्नुहुन्छ काम गर्ने ठाउँमा।
हजुर। हजुर।
यदि काट्यो भने ठ्याक्क थोरै टुथपेस्ट ल्याएर लागेर अनि रगत बन्द गराउँछ।
हजुर।
तपाईँको रुगाखोकी लाग्यो, जस्तै तपाईँले अब हाम्रो सिजन परिवर्तन हुन्छ नि त मौसम, जस्तै अब जाडोबाट गर्मी आउँदाखेरि रुगाखोकी लाग्ने हुन्छ।
हजुर। हजुर।
तर रुगाखोकी लाग्ने बित्तिकै तपाईँले केही प्यानाडोलहरू औषधि ल्याएर खानु पर्दैन, चट्ट एउटा भाँडामा पानी तताएर टुथपेस्ट अलिकति हाल्नुहोस्, ब्ल्याङ्केटले अथवा तपाईँको उसले के के हुन्छ केले हुन्छ त्यो छोपेर 15 मिनट 5 मिनट यस्तै गऱ्यो भने एक हप्ता 15 दिनमा बाफ लियो भने सन्चो गराउँछ।
हजुर। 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 बाफ लिनु पर्यो होइन। हजुर।
त्यसैले औषधि खानु पर्दैन।
हजुर। हजुर।
म सधैँ त्यही गर्छु, मैले कहिले खाएको छैन। अहिले 2016देखि लगभग मैले अहिलेसम्म युजै गरेको छैन खास।
हजुर।
गऱ्यो पनि गएर यसो चेक गराउने हो, त्यसपछि फालिदिने हो, त्यस्तो हो।
हजुर, डक्टरसम्म पुग्नु भएको छैन। उहाँले चाहिँ हामीलाई जस डिएक्सनको बारेमा छोटो मिठो जानकारी दिइसक्नु भएको छ होइन। त्यसै गरी अब हामी अगाडि बढिरहेछौँ मार्केटतर्फ। मर्निङ ड्युटी छ, त्यो चाँडै गएर चाँडै आउनुपर्छ। भोलि छुट्टी होला।
होइन जाने हो।
ड्युटी छ। ए सो हम लोग फाइनली आ चुका है
हाँ।
अभी इधर में।
ब्लॉग बनाना है।
हाँ।
ए मत वीडियो मत चल मुश्किल है। ए तेरा ब्लॉग में देखा तो इथे मत चल।
देखा मेरा ब्लॉग देखा, मुश्किल नहीं है ना।
हाँ देख।
अभी हम गरम से आके अभी ठंडा में बैठा है, ठंडा हवा खा रहा है अभी। हमारा कडेल सर
ये लुलु वाला का रिएक्शन है।
लुलु वाला डेस्क है। सो अब चाहिँ बहुत गर्म हो रहा था बाहर में, सो अभी हम ठंडा में आके बैठा है बंधु का दुकान में। अब हम सब्जी लेगा, सब्जी और हम कडेल सर मारेगा, नम्बर मारेगा। मान्छे चाहिँ पुरै भिड छ आज फ्राइडे, लास्टै भिड छ क्या, लास्टै भिड छ आज चाहिँ होइन। अब एकछिन बस्नु, रेस्ट त गर्नै पऱ्यो, यत्रो बेर हिँडेर आएको होइन। भन्दा 10 मिनट 11 मिनट हिँडिएछ भनौँ न होइन, 12 मिनट जति हिँडिएछ, यति त हिँड्नै पर्छ।
उधर से जाएगा।
मिलन में नहीं जाएगा, चेक करो।
त्यही भएर खुट्टा दुख्यो, जाम होला के
जाएगा मिलन।
गर्नु पऱ्यो नि यार। हामी चाहिँ अब हिँडिसकेका छौँ। हाम्रो कडेल सरलाई चाहिँ मैले छोडिदिइसकेँ, अनि म एक्लै छु अहिले चाहिँ, एक्लै हिँडिरहेको छु म। यहाँबाट लौका ल्याइयो, त्यसको बाद चाहिँ बच्चा बच्चाहरू खेलिरहेको छ यहाँ। आजको फ्राइडेको भिड खतरा थियो, तर धेरै सामान ल्याएछ होइन। यता आउँछ क्या यो गाडी यहाँ, साइड लाइट बालिरहेको छ। सुरको जुन त थाहै छैन। मेरो चाहिँ काम अस्ति सकिसकेको थियो, फेरि बन्दो रहेछ। अहिले चाहिँ रेस्ट गरिरहेको छ जेसिबीले होइन। म चाहिँ यो बाटो सिधा हिँडिदिने हो, जाँदैछु। अर्को हिँड्दैछु। बिरालो रहेछ यहाँ। म हिँड्दैछु एक्लै। आज चाहिँ हाम्रो कडेल सरलाई मड्काबारीमै छोडिदिएको, त्यसको बाजे म चाहिँ एक्लै हिँड्दैछु। भ्लग निरन्तर बनिरहेछ। साँझमा, साँझ त के भन्नु, रात परिसक्यो होइन। अब आइदेऊ न साथमा त्यो कालो रातमा, तिमीलाई भनेको घाम र छाया होइन होइन। रुख चाहिँ डेन्जर छ है यहाँ। म चाहिँ अब रुममा आइपुग्न लागिसकेँ। ऊ त्यो बिल्डिङदेखि उतापट्टिको बिल्डिङ चाहिँ हाम्रो रुम हो होइन। ल यति भन्दै हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ त्यसका बाद चाहिँ अब चाहिँ हाम्रो भ्लग यहीँ खत्तम गर्ने भनेर फेरि पनि हामी अर्को भ्लगमा अवश्य भेट हुनेछौँ भन्दै आजको हाम्रो भ्लगलाई यहीँ टुङ्ग्याउन जाँदैछु। यति भन्दै bye bye guys, bye bye.